दर्शकबिन नमस्कार। यतिखेर तपाई न्युज नेपाल हेर्दै हुनुहुन्छ। न्युज नेपालमा हामी ताजा समाचार, खेलकुद, मनोरञ्जन एवं रोचक जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यदि तपाईहरूलाई यी सम्पूर्ण विषयमा जानकारी लिन अथवा अपडेट लिन चाहनुहुन्छ भने हाम्रो च्यानलसँग जोडिन सक्नुहुनेछ। आज पनि विभिन्न समाचारको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजका केही मुख्य समाचारहरूबाट। विभाजित नेकपा पक्षका अध्यक्ष पुष्पकमल दाहाल सोमबार पत्नी सीता दाहालको उपचारका लागि भारतको मुम्बई जाने भएका छन्। आइतबार पेरिस डाँडामा बसेको यो समूहको स्थायी कमिटी बैठकमा दाहालले पत्नी सीताका उपचारका निम्ति आफू सोमबार मुम्बई जान लागेको जानकारी गराएको स्थायी कमिटी सदस्य बेदुराम भूषालले बताए। सीता वंशानुगत पार्किन्सन जस्तो देखिने रोगले पीडित छिन्। स्वास्थ्यमा थप समस्या देखिएपछि गत बुधबार उनलाई मेडिसिटी अस्पताल भर्ना गरिएको थियो। यसअघि उनको उपचार अमेरिका, सिङ्गापुर र भारतमा पनि भएको थियो। पछिल्लो केही समय उनी घरमा नै आराम गरेकी थिइन्। प्रतिनिधि सभा विघटन विरुद्ध दोस्रो चरणको सङ्घर्षका कार्यक्रम घोषणा गरेको भोलिपल्ट यो समूहको आइतबार स्थायी कमिटी बैठक बसेको थियो। अब लागौँ अर्को खबरतर्फ। नेकपा ओली पक्षका अध्यक्ष केपी शर्मा ओलीले अध्यक्षहरू दाहाल नेपाल पक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई पार्टीका बैठकमा फर्किन आग्रह गरेका छन्। आफू निकट विद्यार्थी संगठन अनेरास्यो बिउको काठमाडौँमा भएको बेलामा ओलीले पार्टीका बैठकमा फर्किए दाहाल नेपाल पक्षले गरेका अपराध क्षमा गरिदिने बताएका हुन्। प्रतिनिधि सभा विघटनपछि फुट उन्मुख भएको बेलादेखि नै ओलीले दाहाल र नेपाललाई पार्टी बैठकमा फर्किन आग्रह गर्दै आएका छन्। यसअघि शनिबार काठमाडौँमा भएको बैठकमा पनि उनले दाहाल र नेपाल पक्ष पार्टीका बैठकमा फर्किन स्वागत गर्ने बताएका थिए। विद्यार्थीहरूको आइतबारको भेलामा ओलीले भने, पार्टीका मिटिङमा आउनुहोस्, तपाईहरूले गरेका अपराध क्षमा गरिदिउँला। दाहाल नेपाल पक्षले ओलीलाई पार्टी अध्यक्षबाट हटाएको छ, तर ओलीले भने दाहालको कार्यकारीको हैसियत खारेज गरेका छन्। ओलीले सोही कुराको स्मरण गर्दै थपे, कार्यकारी भन्ने मैले दिएको थिएँ, कार्यकारी दिँदा अत्यन्तै उपद्रव मचाउनु भयो, मैले हटाइदिएको छु। अध्यक्षको पद कायमै राखेको छु, वरिष्ठ नेताहरूको पद कायमै राखिदिएको छु, प्रवक्ता बन्ने पद थियो, चकचक गर्नुभयो, त्यही भएर हटाएको हो। सचिवालय सदस्य कायमै छ, आफ्नै साथीहरूले गरेको उपद्रव क्षमा गर्न सकिन्छ। ओलीले 10-15% व्यक्तिहरू निर्वाचन आयोग र सर्वोच्च अदालत गएको भन्दै व्यङ्ग्य गरेका थिए। उनले आफूसँग बहुमत रहेको र केही व्यक्तिहरू आफू बहुमत भनेर हिँड्दै गरेको भनेका छन्। पार्टी बैठकमा आएर भाग लिन छोडेर विभिन्न ठाउँमा गएर आफू बहुमत भएको दावी गर्दै हिँडेको भन्दै दाहाल र नेपाल पक्षको उनले आलोचना गरेका थिए। झन्डै 2/3 बहुमत पार्टीले प्राप्त गर्दा पनि आफ्नै दलका नेताहरूले सरकारको आलोचना गर्ने गरेकाले र सरकारका राम्रा कामको प्रशंसा नगरेकाले संसद विघटन गर्नु परेको ओलीको भनाइ थियो। उनले परिवार नातागोता मात्र हेर्ने संसद भन्दा पनि तेज तर्रार सांसद ल्याउनका लागि निर्वाचनको घोषणा गरिएको बताए। सभामुख अग्निप्रसाद सापकोटा कृत्य कामको साक्षी बनेको प्रधानमन्त्री ओलीको भनाइ थियो। उनले आफू विरुद्धको अविश्वासको प्रस्तावलाई लिएर सभामुख सापकोटाले कृत्य कामको साक्षी बस्ने काम गरेको, तर संसद सचिवालयले सही कुरा देखाइदिएको धारणा राखे। संसदीय प्रणालीको तमासा गरेको र हुर्मत लिएकाले पनि संसद विघटन गरेर ताजा जनदेशमा जानु परेको ओलीको भनाइ थियो। ओलीले संसद मरिसकेको भन्दै त्यो नबैरिने बताए। सर्वोच्च अदालतमा उक्त विषयमाथि बहस भइरहेका बेला ओलीले संसद कुनै हालतमा पनि नबिउतिने र वैशाख 17 र 27 गते चुनाव भइछाड्ने बताए। संसद विघटन गरेर सरकारले घोषणा गरेको चुनाव कसैले पनि रोक्न नसक्ने ओलीको भनाइ थियो। उनले भने, कतिपय व्यक्ति शक्तिहरूले भ्रम फिजाउन खोजेका छन्, भ्रमण नपर्नुहोस्। चुनाव वैशाख 17 र 27 गते हुन्छ। यस चुनावलाई टाल्न, पर सार्न, अल्मल्याउन कसैले सक्ने छैन। यो मुलुकको जनताको आवश्यकता हो। अहिलेको अवस्थामा प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको भन्दै सर्वोच्च अदालतमा मुद्दा चलिरहेको र ती मुद्दाहरूमाथि संवैधानिक इजलासमा सुनवाई भइरहेको अवस्थामा प्रधानमन्त्री ओलीको दाबी थियो। संसद पुनर्स्थापना गर्न संविधान र कानुनले मिल्दैन, मरिसकेको संसद बौरिँदैन, संसद विघटन भयो भयो, नयाँ चुनाव हुन्छ हुन्छ, देशलाई अलमल्ल राख्न मिल्दैन। ओलीले चुनाव चिन्ह सूर्य आफू नेतृत्वको पार्टीलाई नै मिल्ने बताए। उनले अत्यधिक बहुमत आफ्नो पक्षमा रहेको भन्दै चुनाव चिन्ह सूर्य आफ्नै पक्षमा रहेकोमा आशंका नगर्न कार्यकर्ताहरूलाई आग्रह गरेका थिए।
अब लागौँ अर्को खबरतर्फ। चौतर्फी दबावपछि प्रमुख प्रतिपक्ष काङ्ग्रेसले पनि संसद विघटनको विरुद्धमा आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। केही दिन स्थगित भएर आइतबार बसेको केन्द्रीय कार्य समिति बैठकबाट सडक सङ्घर्षका कार्यक्रम ल्याएको हो। केन्द्रीय सदस्य रामकृष्ण यादवका अनुसार पुस 25 गते 330 प्रदेश निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गर्ने कार्यक्रम छ। त्यस्तै माघ 3 गते नगर र गाउँपालिका र माघ 8 गते वडा स्तरमा विरोध प्रदर्शनका कार्यक्रम घोषणा गरिएको छ। काङ्ग्रेसले भातृ तथा शुभेच्छुक र जिल्ला कार्य समितिहरूलाई पनि केन्द्रको कार्यक्रमसँग नजुझ्ने गरी सडक सङ्घर्षका कार्यक्रम गर्न निर्देशन दिएको छ। केन्द्रीय कार्य समितिको बैठकमा अहिले नेताहरूले बोल्ने क्रम जारी छ। कोरोना संक्रमणबाट मुक्त भएपछि पूर्व गृहमन्त्री कृष्ण प्रसाद सिटौला पनि आजको केन्द्रीय कार्य समिति बैठकमा सहभागी भएका थिए। बैठकमा उनले संसद पुनर्स्थापना र निर्वाचन पनि नहुने अवस्थामा मुलुक पुग्न लागेको भन्दै काङ्ग्रेस चुप लागेर बस्न नहुने बताएका थिए। उनले पनि तत्काल विरोधका कार्यक्रम घोषणा गर्नुपर्ने दबाब नेतृत्वलाई दिएका थिए। अब लागौँ अर्को खबरतर्फ। अर्को खबर रहेको छ आजको कोरोना भाइरस अपडेट। देशभर 421 कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा आइतबार 421 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 2,61,859 संक्रमितको संख्या पुगेको छ। त्यसैगरी 24 घण्टामा 637 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 2,54,494 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या हालसम्म 5,487 छ। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 19,48,502 परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 337 रहेको छ। कोरोना संक्रमणबाट 24 घण्टामा थप 8 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1878 जना पुगेको छ। अब लागौँ अर्को खबर। तर अर्को खबर आजको खेलकुद रहेको छ। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश 1ले जितेको छ। लमैको राष्ट्रिय क्रिकेट मैदानमा आइतबार भएको फाइनल खेलमा साबिकको विजेता समेत रहेको विभागीय टोली एपीएफलाई 6 रनले पराजित गर्दै प्रदेश 1ले पहिलो पटक उपाधि जितेको हो। खेलमा प्रदेश 1ले प्रस्तुत गरेको 106 रनको विजय लक्ष्यलाई पछ्याउँदै जवाफी ब्याटिङ गरेको एपीएफ निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 99 रनमा सीमित हुन पुगेको थियो। एपीएफका लागि ममता चौधरीले सर्वाधिक 34 रनको योगदान गरिन् भने करुणा भण्डारीले 26 रन बनाइन्। बलिङतर्फ प्रदेश 1का लागि कप्तान रुबिना छेत्री र असी खडियाले 2-2 विकेट लिए भने सङ्गीता राईले 1 विकेट लिइन्। टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित 20 ओभर पुरै खेल्दै मात्र 4 विकेट गुमाएर 105 रन बनाएको थियो। ओपनर ब्याटरद्वय अप्सरी बेगम र कप्तान रुबिना छेत्रीले शानदार सुरुवात गरेका थिए। बेगम र छेत्री बीच 58 रनको ओपनिङ साझेदारी भएको थियो। 12.4 ओभरमा पहिलो विकेटका रूपमा आउट हुन पुगेकी रुबिनाले 32 बलको सामना गर्दै 18 रनको योगदान गरेकी थिइन्। रुबिना आउट भएपछि अप्सरी पनि सोही ओभरको अन्तिम बलमा आउट भइन्। अप्सरीले 45 बलको सामना गर्दै 5 चौकासहित 34 रनको योगदान गरिन्। काजल श्रेष्ठले अभिजित रहँदै 29 रन बनाइन्। उनले उक्त रन बनाउने क्रममा 26 बलको सामना गर्दै 3 चौका समेत प्रहार गरिन्। रोमा थापाले 3 रन र निशा शाहले 5 रन बनाउँदा सङ्गीता राई 2 रनमा अभिजित रहिन्। बलिङतर्फ एपीएफका लागि कप्तान सीता राणा मगरले 3 विकेट हात पारिन्। आफ्नो स्पेलको 4 ओभर पुरै बलिङ गरेकी उनले उक्त विकेट लिने क्रममा 17 रन खर्चिन्। करुणा भण्डारीले 1 विकेट लिएकी थिइन्। खेलमा प्रदेश 1 की कप्तान Rubina Chhetri player of the match र Sangita Rai player of the series भएका छन्। उपाधिसँगै प्रदेश 1ले नगद 5 लाख र उपविजेता एपीएफले 3 लाख पुरस्कार प्राप्त गरेको छ। सेमिफाइनलबाट बाहिरिएका दुई टोलीले समान 25,000 प्राप्त गरेका छन्। विधागततर्फ सर्वोत्कृष्ट खेलाडीले 21,000, उत्कृष्ट ब्याटरले 10,000 र उत्कृष्ट बलरले 5,000 प्राप्त गरेका छन्। अवश्य आजको लागि यो अपडेट यति नै। अर्को नयाँ अपडेटको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि न्युज नेपाल हेर्दै रहनुहोला। नमस्कार।